हामीले जन्माएको छोरी आमा हुनलाई उसले जन्माएको बच्चाको चाहिँ आमा हुन्छ, तर हामीले जसलाई जन्मायो ऊ चाहिँ हाम्रो आमा हुन सक्दैन। त्यसैले राजा प्रजा एक हो, तर राजा प्रजा कहिले हुन सक्दैन। यो गलत हो। यो देश भनेको मुस्लिमको देश हो, गठबन्धनको देश हो। यो देशमा अहिले हिन्दू राष्ट्र ओमकार परिवारको शक्तिबाट प्रकट भएको देश, सब जात जातिहरू मिलेर संस्कारको रूपमा प्रकट भएर संस्कृतिको रूपमा विश्व सामु चर्चित भएको देश अहिले आएर विश्वको अगाडि रमिता बनाएर भ्रष्टाचारीको देश बनाएको छ। र यी डाकाहरू फटाहरू राज्यको रूपमा राजनीतिको रूपमा आएर देशलाई टुक्राउने सङ्घीयको रूपमा आएका छन्। तर हामीलाई बाँच्न गाह्रो भयो, हामीलाई कसैले चिनेन, तर पनि हामीले लडेर एउटा विश्वको सामु एउटा ऐतिहासिक हामीलाई जेलमा पार्यो। तर सत्य भने सत्य हो, असत्य भने असत्य हो, तर सत्य भनेको सत्य हो, असत्य भने असत्य हो। तर निगरानी भनेको सत्यको चिज हुन्छ। अबको राज्य चलाउनु भनेको अब हाम्रो पालो हो, तर देशको राज्यको रूपमा चाहिँ राजा नभइकन यी राजनीतिक पार्टीहरूलाई सबलाई हाल्नुपर्छ भोट। यिनीहरूको महिमाहरू सबै 4-5 वर्षसम्म खत्तम गरेर दमन गरेर आर्मी शासन ल्याउनुपर्छ यो देशमा। यिनीहरूलाई सबैलाई उठ्नै दिनुहुन्न, उठ्नै दिनुहुन्न। तमाम नेपाली जनताले बुझ्नु पर्यो, जनता कहिले बुद्धि नआउने, खालि जनताहरू यिनीहरूको पछि लागेर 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 यिनीहरूलाई राजा समेत बन्ने एउटा मौका दिए। तर यिनीहरू राजा कसरी बन्छ? हामीले जन्माएको बच्चाको हामी आमा बन्छौँ, तर हामीले जन्माएको बच्चा त हाम्रो आमा हुन सक्दैन। त्यसैले भ्याकुता कति चलाउँछ द्वार द्वार, एक दिन ल्याक्क पछारिन्छ। मान्छेले किन यस्तो भयो भने हेर्दा त मरिसकेका हुन्छ। त्यसैले पनि यिनीहरूको सिद्धिने मौका आएको छ। हो, यिनीहरू साँच्चीकै यिनीहरूको याद गर्नुहोस्, उनीहरू राजा बन्ने भए चुनाव किन लड्ने? उनीहरूले चुनाव लड्ने किन? उम्मेदवार किन गिन्न गर्ने उनीहरूले? हो, त्यसैले आदरणीय सुन, पूजा उता। अनि यिनीहरूले यदि उनीहरू बाउ बन्ने हो भने कसैको श्रीमती बनेर पहिला श्रीमान बन्नु पर्यो, श्रीमती बन्नु पर्यो, अनि दुईजनाको मिलन बिन्दुबाट बच्चा जन्मिने हो, अनि मात्र गार्जेन बन्छ। बिना विवाह बिना बच्चा नजन्मिकन कसैको भागीरथी पनि बन्दैन र गार्जेन पनि हुन सक्दैन। तर यिनीहरूको केही पनि vision, there is no vision of society of the social, this country will lead the person who are socialist, they can lead the country, but the social people, they don't like to be what attend in the in election. But for myself, I get lots problem to live alive for my internal positions, but I'm still alive with the power of divine. हामी चाहिँ अहिले शिव शक्तिको रूपमा बाँचेको छु। हामीले संस्कार मान्नै पर्छ। हामीले उसलाई दोष लाउने, उसलाई दोष लाउने गर्दाखेरि यो हालत भएको। पहिला राजा भएको बेला पनि यस्तै भएर अहिले आएर राजालाई खुट्टा तानेर पछार्दा अहिले धर्मनिरपेक्ष बनाए। वीरेन्द्र राजा पनि त्यस्तै गरेर मारिदिए र गिरिजाको चाहिँ थुप्रो मान्छे छ भनेर सबैलाई खुल्ला बनाए र राजा वीरेन्द्र मर्दा सबलाई चाहिँ कर्फ्यू लगाएर भित्र थुनेर राखेका थिए, राजाको कोही पनि मान्छे छैन भनेर। राजाको किन छैन? नेपाली जनता त राजाकै जनता हो। मान्छेले भन्छ कि हामी कहिले कहिले कदम कदम पाइला पाइलामा हिँड्दाखेरि हामीलाई के भन्छ? राजावादी र केवादी। केवादी? आमा पनि त्यही छोरछोरीको, बाउ पनि त्यही छोरछोरीको। यिनीहरू त हामीले जन्माएको बच्चाहरू त उनीहरूले जन्माएको बच्चाको पो गार्जेन हुन्छ त। हामीलाई जन्माउने गार्जेन पो हाम्रो गार्जेन भयो त। हामीले जन्माएको बच्चाको त बच्चा त हाम्रो गार्जेन हुन सक्दैन। यो राजनीतिक पार्टी, म यिनीहरूलाई सोध्छु, सत्ताको लागि लडेको कि प्रधानमन्त्री बन्नको लागि, मन्त्री बनाउन लगेर कि यो राज्यको रूपमा आउनुको लागि लडेको? यिनीहरू के गर्नु भयो? जब जनताको समस्याहरू हल गर्नु सक्दैन, केही गर्न सक्दैन। पहिला पहिला सृष्टिमा मानवहरू देवी देवताहरूको रूप मान्छन्। 84 लाख जुनी हुन्छ, त्यसमध्येमा महत्त्वपूर्ण जुनी भनेको मानव हो, जो चाहिँ आफ्नोमा डिपेन्डेन्ट भएर, सेल्फ डिपेन्डेन्ट भएर, सबैको एउटा डिपेन्डेन्ट गरेर म्यानेजमेन्ट मेजोरिटी मिलाउन सकेर आफू अटल भएर सबलाई रक्षा गरेर सबलाई कृपा गर्नु सक्ने शक्ति भएकोलाई देवी देवता भन्छ। विश्वले मानेको देश यो नेपाल हो, साधु सन्तको देश हो यो। किनभने श्रीमान ल्याउने, श्रीमती बढी ल्याउने, जेल घुमिनुको लागि राज्य सत्ता होइन। तर यो देशमा राजनीतिक गद्दा डाका डकैती, मान्छे मार्ने जुन चाहिँ अपराध गरेर जेल बोकेर उनीहरू चाहिँ खालि त्यसकै लागि। मलाई पनि इन्टरभ्यू लिन आएको थियो, तपाईँ किन? मलाई त बाँच्न गाह्रो, मलाई जिउन गाह्रो, बचाउन गाह्रो।
जति पनि गरिब गुरुवाको लागि चाहिँ के अरे अस्पतालदेखि लिएर शिक्षादेखि लिएर जुनै पनि चाहिँ सुविधाहरू सबै मागहरू छुटाएको छ, तर उनीहरूको लागि बोल्ने मान्छे छैन, बोल्ने मान्छेको पावर छैन भने नहुँदैछ। त्यही भएर मलाई पनि मेरो आफ्नो पनि काम बनाउने, अरूलाई पनि बचाउने, संसारलाई बचाउने भन्ने हिसाबले हामी आबद्ध हुँदा हामीमा जालजेल भयो। तर we need king. Why we need? Because our country is peace country. It is Buddhism's country, but the power of divine of Shiva, Lord Shiva. So that's why we are all same. We must, हामीले कहिले पनि कसैलाई डिफरेन्स गर्नु हुँदैन। तर हामीले जन्माएको छोरछोरी कोही राम्रो होला, कोही नराम्रो होला, तर राम्राको पनि दिन आउँछ। त्यसैले हामी सबै जागौँ, बाँच बचाऊ बाँच्न देऊ भन्ने सिद्धान्तलाई अटल राखौँ। म त अहिले लोक कल्याणकारी हो, रक्षा गर्छु। मेरो ज्वाला देवी समाजसेवी दुखी नेत्री ज्ञानु लामा, ज्वाला देवी चण्डी माता। हजुर।
शासन कूटनीति र व्यवस्थाको विरोधमा छ, किनभने यो व्यवस्था जनविरोधी व्यवस्था भएको कारणले।